Sharoda Creations.
म चाहिँ लेडिज भनेर हाम फालेर चाहिँ I cannot just go and support anyone होइन।
support गर्दिनँ।
तिज भन्ने बित्तिकै नारीहरू हाँसेको, रमाइलो गरेको त्यही नै याद आउँछ। धेरै देखिँदैन क्या महिलाहरू हाँसेको, खुलेको, नाचेको, रमाइलो गरेको धेरै देखिँदैन। सो त्यो महिलाहरूको हँसिलो अनुहारहरू याद आउँछ।
Sharoda Creations.
यसपालिको तिज टाइम्स FM 90.6मा सेलिब्रेटीको साथमा अनि कोसेली पनि हातमा। यसै गरी हामी तपाईँहरूसँग विभिन्न सेलिब्रेटीहरूसँग कुराकानी गरिरहेका छौँ। सेलिब्रेटी हाम्रो सेलिब्रेटी, हाम्रो सेलिब्रेटी हाम्रो सेलिब्रेटी होइन, सबैको घर घरमा विभिन्न खालको फेस्टिभल आउँछ, हामी फेस्टिभ मुडमा हुन्छौँ र सेलिब्रेटीहरूसँगको एक्सपिरियन्स सेयर गर्दाखेरि झनै रमाइलो हुन्छ। सो शारदा यति बेला भने कुराकानी गर्नको लागि यसपालिको तिज टाइम्स FM 90.6मा सेलिब्रेट गर्नको लागि भनेर कुराकानी गर्नलाई हाम्रो सुरक्षाजीसँग रेडी भएर आइसकेको छु। सुरक्षा पन्त तपाईँले एकदमै मन पराउनु भएको फेभरेट तपाईँको एक्ट्रेस हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, उहाँको जीवन्त अभिनयको फ्यान धेरै हुनुहुन्छ। सो उहाँसँग अब म स्पेसली तिज सँगसँगै सबै कुराहरू गर्नेछु। ओके, यहाँलाई स्वागत छ हाम्रो तिज स्पेसल र सम्पूर्ण कुराहरू गर्ने कार्यक्रममा।
Thank you, नमस्ते।
ओके, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजभोलि?
सन्चै छु, अलिअलि आफ्नो कामहरू चलिरहेको छ।
तपाईँलाई आज कुर्ता सलवारमा देखियो, तिज लागिसके जस्तो छ हो?
हल्का कम्फर्टेबल लाग्ने कि कुर्ता सुरुवाल लगाएर हिँड्न चाहिँ, स्पेसली काम गर्ने बेलामा चाहिँ कुर्ता प्रिफर गर्छु म।
ओके, तपाईँ अब अहिलेको टाइममा त फिल्मको कामहरू अलिक कम हुन्छ होइन, अरू काममा व्यस्त हुनुहुन्छ। फिल्मको काम कहिलेबाट स्टार्ट गर्दै हुनुहुन्छ?
फिल्मको चाहिँ स्क्रिप्टको अहिले वर्कआउट भइरहेको छ। एक दुईवटा जति स्क्रिप्ट चाहिँ म पढ्दैछु भनौँ न। त्यो अहिले तत्कालै सुटिङ त हुँदैन, तैपनि अहिलेदेखि नै त्यसको लागि एनालाइसिस रेडी गर्ने कामहरू चाहिँ भइरहेको छ।
हुँदैन
अपार्ट फ्रम that अब आफैले चाहिँ फिल्म हेर्दै बस्ने, आफ्नो कामहरू हेर्ने, पुराना कामहरू हेर्ने, मूल्याङ्कन गर्ने, त्यही नै चलिरहेको छ।
अहिले त टाइम पनि त्यस्तै चलिरहेछ है।
Self study.
तपाईँ फिल्म इन्डस्ट्रीमा आबद्ध हुनुभएको भएर फिल्म इन्डस्ट्रीमा एकपछि अर्को कनट्रोभर्सी आइरहन्छ होइन, त्यो कन्ट्रोभर्सीलाई यो टाइममा तपाईँले कसरी लिइरहनु भएको छ?
मैले एकदमै नर्मल्ली नै लिइरहेको छु होइन, पोजिटिभली नै लिनुपर्छ जस्तो लाग्छ, because त्यो एउटा केही चेन्जको लागि आएको हो। भए कमी कमजोरी त हरेक क्षेत्रमा हुन्छ नि त, सिनेमा क्षेत्रमा पनि धेरै कमजोरीहरू छन्। अब त्यो कमी कमजोरीहरूको बारेमा हामीले बहस गरिरहनु जरुरी पनि छ, सो that progress गर्न सकौँ। सो मलाई चाहिँ खुसी नै लागिरहेछ, आउनुपर्छ त्यस्तो बेला बेलामा आउनुपर्छ।
कन्ट्रोभर्सी आउनुपर्छ है। तर पनि अब बेसी लेडिजहरूलाई चाहिँ अलिकति होच्याएर कुरा गरियो भन्ने टाइपको कुराहरू बढी आउँछ, त्यो बेलामा चाहिँ तपाईँले कसरी के भन्नुहुन्छ?
सकेसम्म अब म चाहिँ लेडिज भनेर हाम फालेर चाहिँ I cannot just go and support anyone होइन, तर एकदम अथेन्टिक कुरा हुनु पऱ्यो, राइट कुरा हुनु पऱ्यो होइन, फ्याक्ट कुरा हुनु पऱ्यो।
support गर्दिनँ।
अनि त्यसपछि लेडिज अर गाई जो भए पनि सही कुराको सपोर्ट गर्नुको लागि चाहिँ I try my best.
जेन्ट्ससँग। Okay, जस्तो अब रिसेन्ट केसको कुरा गर्ने हो भने हाम्रो नायिका पूजा शर्मा, त्यसै गरी हाम्रो चलचित्र सिनियर दाई चलचित्र पत्रकार प्रकाश सुवेदीको जुन कन्ट्रोभर्सी र आम नेपाली फिल्म इन्डस्ट्रीको जुन चाहिँ पेसागत सङ्घ संस्थाहरूले गरेको हस्ताक्षर, त्यो कुराको चाहिँ खुबै विरोध र सपोर्ट भइरह्यो होइन। तपाईँ यसमा के बोल्न चाहनुहुन्छ?
एकदम
बोल्न चाहनुहुन्न भने हामी केही भन्दैनौँ है फेरि,
होइन, केही छैन, बोल्न त बोलि नै रहेको छु म होइन, मिडियाहरूमा गएर फेरि बोल्ने जिम्मेवारी पनि रहन्छ कि, किनभने म पनि यो सिनेमा क्षेत्रको पार्ट हो, मलाई पनि चिन्ता लाग्छ नि त।
त्यही भएर मैले सोधेको। रहन्छ।
अनि I can neutrally talk about things जस्तो लाग्छ कि, किनभने पर्सनली धेरैजनालाई चिन्दिनँ म मिडिया इन्डस्ट्रीमा, अनि म चाहिँ यता बसेर न्युट्रली धेरै तपाईँलाई त अनि भेटघाट छैन, बोलचाल छैन होइन, प्रोफेसनल रिलेसनसिपमा सीमित छ नि त हाम्रो, त्यसले गर्दा।
ओहो हो, अनि हामीलाई चिन्नुहुन्न कस्तो कुरा गर्ने, फेरि हामी त्यस्तै छौँ नि त, जति बेला चाहियो त्यति बेला हेलो भन्ने होइन। जस्ट ओके
सो अब एनिवेज त्यो बहसहरूमा चाहिँ मैले बुझेको, मैले जानेको र मेरो बुद्धिले भ्याएसम्म चाहिँ म अलिकति सजेसन्सहरू दिने काम चाहिँ मैले गरिरहेको नै छु।
ओके, यो केसमा तपाईँ के भन्नुहुन्छ?
के भन्ने क्या, अब जस्तै हामी सबैजनाले चाहिँ एज अ कलाकार समसामयिक विषयवस्तुहरूमा चाहिँ जानकार भएको त एकदम राम्रो कुरा हो नि होइन, because हामीले बोलेको कुराहरूले धेरै ठाउँमा प्रभाव पार्ने हुनाले, हामीलाई धेरैजनाले हेर्ने हुनाले हामी अपडेटेड हुन जरुरी छ होइन।
ओहो
तर नितान्त एउटा कलाकारलाई त्यही चिजले मात्रै नै डिफाइन चाहिँ पक्कै पनि गर्दैन।
ओहो
र जसरी अब हाम्रो सिनियर पत्रकार भनौँ, धेरै पहिलादेखि नै आबद्ध व्यक्ति प्रकाश सुवेदीजीले चाहिँ जसरी एउटा अभिभावकको रूपमा चाहिँ बिहेभ गर्नुपर्ने थियो यो कुरामा, किनभने हामी सानो मान्छेहरू हो, हाम्रो एक्सपिरियन्स पनि धेरै हुँदैन, हामीलाई सिकाउनुको सट्टा अलिकति अग्रेसिभ मुद्रामा चाहिँ जेनेरेसन्सहरूको अनरसिप लिइरहेको जस्तो कुरा गरिदिनु भएको हुनाले हामीलाई चित्त दुख्या चाहिँ छ, हामीलाई धेरै चित्त दुख्या छ होइन।
ओहो हो,
यसरी कसैको पनि अनरसिप लिन मिल्दैन, हामी सबै सँगै काम गर्ने मान्छेहरू हौँ। सो चर्काचर्की नहुनुपर्ने हो र मलाई लाग्छ हामी प्रकाश सुवेदीजी चाहिँ अझै धेरै एक्सपेक्टेसन चाहिँ राख्छौँ एज अ ठुलो मान्छे, एज अ सिनियर मान्छे। उल्टा हामीलाई सम्झाउनु र सिकाउनु पर्ने ठाउँमा चाहिँ उहाँले चाहिँ अलिकति आफ्नो इगो फ्ल्यास नगरिदिनु भएको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई।
बेटर हुन्थ्यो। ओके, यो अब तपाईँको आफ्नो भर्सन्स भयो। अब हामी अलिकति रमाइलो मुडमा कुरा गरौँ होइन। तिज भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ?
तिज भन्ने बित्तिकै नारीहरू हाँसेको, रमाइलो गरेको त्यही नै याद आउँछ। धेरै देखिँदैन क्या महिलाहरू हाँसेको, खुलेको, नाचेको, रमाइलो गरेको धेरै देखिँदैन। सो त्यो महिलाहरूको हँसिलो अनुहारहरू याद आउँछ, कलरफुल इन्भाइरोमेन्ट याद आउँछ होइन, श्रृङ्गारको कुराहरू त याद आउँछ। मलाई चाहिँ त्यो महिलाहरू चाहिँ खुसी भएको कुरा चाहिँ अझ बेसी ठ्याक्क दिमागमा आउँछ।
तिजको बेला। अब तिज भन्ने बित्तिकै हाम्रो कल्चर नै यस्तै छ होइन, रमाइलो गर्ने, नाच्ने गाउने, दर खाने, अनि फेरि आफ्नो जुन चाहिँ मान्यता छ धर्मप्रति आस्था राखेर गरिने चिज जस्तै ऋषि पञ्चमीदेखि लिएर अनेक पूजा विधिहरू रहेको छ। त्यो कुरामा तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न? कतिको धार्मिक हुनुहुन्छ?
म चाहिँ खासै गर्दिनँ व्रत भनेर तिजमा त्यसरी बस्ने गरिया चाहिँ छैन।
गर्नुहुन्न?
मम्मीहरूले गरेको हेर्ने, अवलोकन गर्ने, बुझ्ने, किन गरिन्छ होला भन्ने कुरा चाहिँ मम्मीहरूलाई सोध्न खोज्ने होइन, त्यस्तो चाहिँ एज अ इन्डाइरेक्ट पार्ट चाहिँ हुने कोसिस गर्छु, तर त्यस्तो धेरै आफू छैन।
त्यस्तो चाहिँ छैन। ओके, अब तिज भन्ने बित्तिकै मिठो खाना बनाउने पकाउने भन्ने कुरा आउँछ होइन।
एकदम माइत जाने होइन, महिलाहरू धेरै पछि
माइत जाने माइतै नजानेहरूको हुनुहुन्छ नि तपाईँ हामी जो घरमै बसेर रमाउने, उहाँहरूको लागि तपाईँले आफ्नो गेस्टहरू घरमा आएको बेलामा आफै पकाएर खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
हो। घरमा हुँदाखेरि चाहिँ जस्तै म बुटवलमा हुर्केको जन्मेको होइन, मम्मीहरूले पकाएर गर्नेमा चाहिँ आफूले सहयोग गर्ने, हात बटाउने काम चाहिँ पक्कै पनि गर्छु। तर मलाई खाना चाहिँ धेरै मनपर्छ पकाउनु भन्दा होइन, पाकेको चिजहरू चाहिँ चाख्नेमा चाहिँ म पर्छु।
पाकेको चिजहरू।
किचनमा सहयोग गर्ने काम त डेफिनेटली भइ नै हाल्छ, परिवारहरूलाई हेल्प गर्नु पऱ्यो नि होइन, सन्तान भएको नाताले छोरा र छोरीभन्दा पनि। सो मलाई त्यो माहौल मनपर्छ। धेरै समयपछि महिलाहरू एक ठाउँमा बसेर चाहिँ रमाइलो गर्नुहुन्छ होइन, त्यो माहौलको लागि चाहिँ, माहौलमा चाहिँ मलाई रमाइलो गर्न चाहिँ एकदमै मनपर्छ।
ओके, तपाईँलाई सबैभन्दा मिठो चाहिँ के लाग्छ?
खानेकुरामा आलुको अचार, पनिर, चुकाउनी भन्ने हाम्रो उता तराईतिरको एकदम स्पेसल दही चुकाउनी भन्छौँ हामी होइन, दहीको स्पेसल अमिलो डिस हो, त्यो एकदमै मनपर्छ मलाई।
पनिर, चुक अमिलो ए अर्को हुन्छ।
जहिले पनि मम्मीले चाहिँ काठमाडौँबाट बुटवल गएको बेला हामी दसैँमा जान्छौँ, म जहिले पनि दसैँ तिहारमा मात्रै घर जान भ्याउँछु, त्यतिखेर जहिले पनि बनाएर खुवाउनुहुन्छ कि मलाई।
ओके, अब तपाईँले समसामयिक विषयमा पनि अपडेट भएर आफ्नो कुराहरू राखिरहनुहुन्छ, अब मिडियासँग त राख्नुपर्ने नै भइहाल्यो, ती बाहेक पनि आफ्नो सोसियल साइट्समा एकदमै आफ्नो अथेन्टिक तरिकाले राख्नुहुन्छ। अपडेट चाहिँ तपाईँ कतिको हुनुहुन्छ? कति बेला तपाईँले चाहिँ यो अल ओभर न्युजदेखि लिएर अपडेटेडहरू लिनुहुन्छ?
सकेसम्म अब धेरै चिजमा ध्यान दिन पनि भ्याइँदैन होइन, धेरै चिज हाम्रो दिमागले भ्याउँदा पनि भ्याउँदैन।
भ्याउँदा पनि भ्याउँदैन।
सो सकेसम्म अहिले त झन् यस्तो भइसक्यो कि सोसियल मिडियाबाट वितृष्णा हुन थालिसक्यो कि धेरै धेरै चिज आएको हुनाले। सो टाढा बस्ने कोसिस गर्छु बरु सोसियल मिडियाबाट होइन, सकेसम्म न्युजहरूबाट टाढै बस्न सकूँ, आफूलाई अलिकति पिसफुल माइन्डमा राख्न सकूँ भनेर चाहिँ I don't go into too much of news र अपडेट अहिले तत्कालको लागि चाहिँ।
अहिले
तर होइन, जानकार चाहिँ अब भइराख्नु नै पर्छ, आफू नहुन खोजे पनि कोही न कोहीबाट सुनाइरहेको हुन्छ, भनिराख्नु भएको हुन्छ, त्यसले गर्दा पनि जानकार त भइ नै रहन्छ।
काहीँ न काहीँबाट आउँछ। कस्तो टाइपको न्युजमा तपाईँको बढी इन्ट्रेस्ट हुन्छ?
मलाई मेरो कला क्षेत्रकै न्युज मनपर्छ, आफ्नै मनोरञ्जन क्षेत्रको कला क्षेत्रमा के भइरहेको छ, कसले के भन्दै हुनुहुन्छ, कसरी चाहिँ अगाडि बढ्ने, कसरी चलायमान हुने भन्ने कुरामा केही चिज आयो भने चाहिँ पढिहाल्छु।
कला क्षेत्रकै। ओके, भनेपछि अब कला क्षेत्रको बारेमा अपडेट त हुनै परिहाल्यो होइन। कला क्षेत्रकै व्यक्तिहरूसँग चाहिँ कतिको नजिक हुनुहुन्छ? यसपालिको तिजमा त्यस्तो खालको ए ग्यादरिङ गरौँ न, यसपटक सेलिब्रेसन गरौँ भन्ने छ कि छैन?
छैन, यसपालि ग्यादरिङ त बोयकोटै हो। बोयकोट फेरि अहिले एकदम धेरै बोयकोटवाला इस्यु चाहिँ धेरै चर्चामा छ होइन,
बोइकट नै हो होइन, सबैले गर्नु नै पर्छ फेरि बोइकट जेमा पनि।
अब त्यो पनि अलिकति ठिक त होइन होइन, बट एनिवेज अहिले चाहिँ ग्यादरिङहरूबाट टाढै बसिरहेको छु होइन। आफ्नो नागरिकको हिसाबले एउटा कर्तव्य पालना पक्कै पनि गर्नुपर्छ यो समयमा। सो घरमै बसेर रमाइलो गर्ने, भिडियो च्याटहरू गर्न सकिन्छ, फोनमा कुरा गर्न सकिन्छ घरमै। मेरो फेरि अब म फ्ल्याटमा बस्छु, घरबेटीहरू यति रमाइलो हुनुहुन्छ क्या मेरो, उहाँहरूले चाहिँ रमाइलो गरिहाल्नुहुन्छ, अनि त्यहाँ जान्छु, इन्भल्भ हुन्छु त्यसरी नै।
ओके, त्यो आफैमा रमाइलो छँदै नै छैन। तपाईँले तिजमा गिफ्ट पाउनु भएको छ कि छैन अहिलेसम्म?
अह, तिजमा गिफ्ट पनि पाउँछन्।
आफूले दिनुभएको छ कि छैन?
मम्मीलाई र आन्टीलाई चाहिँ म आन्टीको छत्रछायामा हुर्क्या हो क्या, मम्मीभन्दा पनि धेरै। अनि तिज आउने बित्तिकै मम्मी आन्टीलाई केही न केही किनेर दिने बानी थियो। अब यसपालि सबैजना उतै हुनुहुन्छ बुटोलमा, चितवनमा, त्यही भएर कसैलाई केही दिन पाएन। नेल पलिस किनिदिने अथवा चुरा किनिदिने अथवा काँटा किनिदिने अथवा भनौँ न डोरी किनिदिने, श्रृङ्गारका केही सामानहरू चुस्सा दिने, खुसी हुनुहुन्थ्यो।
श्रृङ्गारका सामान एउटा एउटा। ओके, गिफ्ट दिँदाखेरि खुसी सायद जो कोही पनि हुनुहुन्छ। सो हामीले पनि अब गिफ्टकै कुरा गर्दैछौँ। तपाईँको लागि भनेर हाम्रो यो टाइम्स एफएमको तर्फबाट र स्पेसली अमृत ओइलको तर्फबाट पनि रहेको छ यो गिफ्ट सौभाग्य। अब यहाँ तपाईँले लाउन नहुने चिज पनि होला सायद, पोते लाउनुहुन्छ कि लाउनुहुन्न?
लाउन नहुने त के होला र, कलाकारले सबै चिज लाउन हुन्छ, क्यारेक्टरको लागि हो भने त लगाइन्छ होइन।
रेगुलर क्यारेक्टरको लागि लाउनुहुन्छ तर रियलमा लाउनुहुन्न, अरू सबै चाहिँ तपाईँको लागि।
You never know, यो भोलिको दिनमा मलाई कुनै क्यारेक्टरमा काम लाग्न सक्छ। Thank you so much Amrit.
यो त हाम्रो टाइम्स एफएमको तर्फबाट हो।
Okay, thank you Times FM, मलाई यो सुटिङमा काम लाग्ने चिजहरू चाहिँ दिनुभएको छ होइन।
okay okay, सौभाग्य
I can use that in music video अथवा कुनै मुभिजमा।
कुनै मुभिजमा।
Thank you so much.
अब यो सँगसँगै हाम्रो अमृत ओइलको तर्फबाट तपाईँको लागि गिफ्ट रहेको छ।
ओहो, कति पछि गिफ्ट पाएको।
यो चाहिँ त्यही त तपाईँको लागि यो स्पेसल रहेको छ। तपाईँले आफैले यो अनबक्सिङ गरिदिनुहुन्छ।
ओके, it's quite heavy है, एकदम धेरै।
थोरै के रहेछ तपाईँले? हेभी छ,
के हुनसक्छ, कस्तो राम्रो कलर के यो गिफ्ट ऱ्यापरको चाहिँ।
के हुनसक्छ गिफ्ट?
ओके, अमृत तोरीको तेल।
कलरमा तपाईँलाई के ब्लू कलर मनपर्छ?
I love, मलाई चाहिँ अलिकति चहकिलो कलरहरू, भाइब्रेन्ट कलरहरू एकदमै मनपर्छ। Blue colour, white colour, yellow, orange, सबै कलरहरू एकदमै मनपर्छ।
अब परेन, यति नै ठिक छ। हाले गर्दाखेरि पनि
Thank you so much Amrit ओइलको लागि। अब यसरी हामीलाई चाहिँ भनौँ न यो समय तिज ग्यादर भएर पनि मनाउने समय छैन होइन, अन्त अनि मिस गरिन्छ यस्तो कुराहरू र हामीलाई चाहिँ स्पेसल फिल गराइदिनु भएकोमा एज अ नारी धेरै धेरै धन्यवाद अमृत तोरीको तेललाई।
छैन, त्यही त एज अ नारी। ओके, अब नारी हातमा चुराभरि होइन, सारी सबै कुराहरू आउँछ नि त नारीको लागि। तपाईँलाई चिटिक्क परेर अरू कोही महिला देख्दाखेरि चाहिँ आफूलाई पनि त्यसै गरी चिटिक्क परेर लरक्क पोते लगाएर हुन्छ नि हिँडाउँछ, त्यस्तो लाग्छ कि लाग्दैन क्यारेक्टर बाहेक है?
मलाई मनपर्छ रातो, मलाई साडी एकदमै मनपर्छ, मलाई कुर्ता एकदमै मनपर्छ, मलाई रातो कलर एकदमै मनपर्छ।
Sharoda Creations.